तपाईँको पार्टी सभापतिलाई बारम्बार जुन किसिमले प्रहार भइरहेको छ नि, त्यो प्रहार हेर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो महसुस हुन्छ?
अब रविजीलाई, हाम्रो पार्टी सभापतिलाई गर्न नै के नै बाँकी राखेर अब त्यस्ता अराजक समाचारहरूलाई आम जनताले पनि 10 पटक पढेर मात्र आफ्नो निष्कर्ष निकाल्न हुन चाहिँ म विनम्र अनुरोध तपाईँकै टेलिभिजनबाट गर्दछु। खेद्न त मिडियाले पो खेद्या हो, अब अहिले आएर ठुला राजनीतिक दलले पनि खेदिरहेछन्।
केपी शर्मा ओलीले पनि तपाईँहरूलाई खेदिरहनु भएको छ।
भोलि उहाँहरूलाई डर होला भन्ने किसिमको प्रश्न उहाँहरूलाई लाग्या होला, त्यही भएरले खेद्नुभयो होला। सिरोहीकै केसलाई लिएर चाहिँ धेरै कुराहरू उठिराखेको थियो, तर यहाँ कैलाश सिरोहीको होइन
कैलाश सिरोहियाको त्यो त अनि न्युजको डिलमा चाहिँ नमिलेर
होइन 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 यो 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 अब होइन, हामीले पनि त हेर्न त हेर्छौँ नि त, जनताका चाहिँ जनभावनाहरू त हामीले पनि त बुझेका छौँ नि त।
सम्भव सिरोहियाले त्यही आरोप लगाइसके।
कस्ता कस्ता मिडिया हाउसहरू यहाँ कसरी चल्या रहेछन् भन्दा त देखिसकियो हैसियत सबैको।
तपाईँहरू पुरानै लयमा हुनुहुन्छ कि नयाँ लयमा तपाईँहरू अलिकति गडबडी सुरु गर्नुभयो?
होइन, अब कस्तो रहेछ भने गडबड समीक्षा गर्न जरुरी छ।
तपाईँहरू गृह मन्त्रालयले ठुला ठुला काण्डका फाइल खोल्न सक्छ?
यस्तो छ, अब खोल्ने क्रम त जारी छ। ए बाबा, तपाईँले पर्सनल्ली पनि भेट्नुहुन्छ होला नि रवि दाईलाई, कहिलेकाहीँ सोध्नुहोस् न यार, शिव हो, शिवले के के भन्छ कि भन्दा सोद्धा हुन्छ रविजीसँग।
हिजो पनि भेट भएको थियो,
देश लुटेका मान्छेहरूको करतुत पक्का आउँछ।
आउँछ बाहिर।
रासोपा आएर देश सकिएको त होइन नि त, रासोपा आएर गिरिबन्धुको चाहिँ घोटाला भएको होइन नि, रासोपा आएर चाहिँ ती काण्डै काण्डहरू चाहिँ भएका त होइनन् नि त।
कि दबाब छ गृहमन्त्रीज्यूलाई?
खै अब त्यस्तो दबाबको बारेमा त कहिले पनि अब रविजीसँग त
तपाईँलाई त्यो भन्नुभएको छैन गृहमन्त्रीज्यूले दबाब छ, अब गठबन्धन सरकार हो, काम गर्न अलि।
यसरी चाहिँ वार्तालाप चाहिँ भएको छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपालको जियोपोलिटिक्स हेर्दा यस्तो लाग्छ जसले जसलाई जे पनि बोलिरहेका छन्। कहिले सत्तारूढ दलका जिम्मेवार नेताहरूले आफूलाई के लाग्छ बोलिरहेका छन्, कहिले प्रतिपक्षका दलका नेताहरूले नै बोलिरहेका छन्। अहिले भर्खरै मात्र मैले एउटा समाचार हेरेको थिएँ, नेपाली कङ्ग्रेसका सांसद महामन्त्री गगन कुमार थापाले के भनेका छन् भने सत्तामा बसेकाहरूले अदालत र संवैधानिक निकायहरूलाई तर्साएर हुन्छ कि लोभ्याएर हुन्छ कि फकाएर हुन्छ कि दबाव र प्रभावमा पारेर भए पनि हाम्रा नेपाली कङ्ग्रेसका नेताहरूलाई एकपछि अर्को गर्दै अप्ठ्यारोमा पार्ने प्रपञ्च रचिरहेका छन्। अब थाहा छैन यसको प्रमाण के हो, फेरि गगन थापाजीसँग त्यो पनि थाहा भएन, तर उहाँले बोलिदिनु भयो। अहिले यस्तो देखिएको छ एउटाले अर्कोलाई जे पनि आरोप लगाइरहेका छन्, फेरि प्रमाण चाहिँदैन। कङ्ग्रेस मात्र होइन, नेकपा एमाले पनि यसमा कमी छैन। ओलीजी नै यसमा चाहिँ खपिस हुनुहुन्छ। कहिले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीलाई व्यङ्ग्य गरिदिनुहुन्छ, कहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई व्यङ्ग्य गरिदिनुहुन्छ। जसलाई जहाँ जसले जे बोले पनि भएको छ, अनि कुरा जसरी घुमाए पनि भएको छ, प्रमाण चाहिँदैन। हुँदा हुँदा हिजो आज मिडियालाई पनि प्रमाण नचाहिने भएको छ। कान्तिपुर जस्तो एउटा जिम्मेवार मिडिया तपाईँ हामीले भन्दै आएका थियौँ, अब कति जिम्मेवार हो त्यो पाठक दर्शक श्रोताले मूल्याङ्कन गर्नुहोला, त्यो विषयमा म चुइक्क बोल्दिनँ, म पनि मिडियाकर्मी हुँ। तर सम्भव सिरोहिया एउटा कान्तिपुर मिडिया ग्रुपका जिम्मेवार व्यक्तिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेप्रति जुन खालका उनले आरोप लगाए, सहकारी ठगीको विषयमा स्क्याम गर्नुभयो, पटक पटक न्युज रोक्न दबाब दिनुभयो उहाँले, हामीले मानेनौँ, उहाँले बुझ्दै बुझ्नु भएन। हाम्रो एडिटोरियल पार्ट चाहिँ पुरै इन्डिपेन्डेन्ट छ, स्वतन्त्र छ, बुझ्दै बुझ्नु भएन उहाँले। र उहाँले चाहिँ नियोजित रूपमा मेरा बुबालाई कैलाश सिरोहियालाई चाहिँ कराबज्याप पार्नुभयो, तर त्यसमा कुनै किसिमको प्रमाण छैन। हामीले गृहमन्त्रीज्यूलाई पनि हामीले प्रश्न गऱ्यौँ हिजो कृषि समितिको बैठकपछि, त्यो भिडियो पनि सम्भवतः यहाँले हेरिसक्नु भएको छ। उहाँले भन्नुभयो के त्यहाँ प्रमाण छ? हामीले भन्यो छैन। गृहमन्त्रीको जवाफ पनि आइसक्यो। त के देख्यो भने अब जसले जसलाई जे बोले पनि भयो, जसले जसलाई जे गरे पनि भयो। अहिले एकातिर बजेटका कुरा छन्, भौतिक पूर्वाधारमा बजेट कसरी आइरहेका छन्, देश कसरी बनाउने, माननीय सांसदहरूको चिन्ता चिन्तन त्यहाँ कसरी दिने, आफ्ना क्षेत्रमा विकासका कुराहरूलाई कसरी लाने, यो कुराको त यहाँ बहसै छैन।
बहस कहाँ केन्द्रित छ भने एउटालाई के मन लाग्छ एउटालाई आरोप लगाउने, अर्कोले अर्कोलाई आरोप लगाउने, मन लाग्दै बोलेर हिँड्ने। अनि हाम्रो पत्रकारको पनि काम त्यही छ, तपाईँले फलानुलाई यो किन भन्नुभयो सोध्नै पर्यो, अब के गर्ने? पत्रकार पनि त्यही व्यस्त, हामी पनि व्यस्त, त्यसको जिम्मेवारी चाहिँ हामीले पनि लिनुपर्छ कुनै ठाउँमा। हेर्नुहोस् दर्शकवृन्द, त्यसैले गर्दाखेरि आजको जुन स्थिति देखिएको छ यो त्यति गतिलो स्थिति छैन, कसैले कामै गर्न पाउँदैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अब त्यो फुटपाथ चाहिँ फराकिलो पार्दाखेरि केपी ओलीजीलाई टाउको किन दुख्ने? ल दुख्यो नै अरे। अनि पत्रकारले सोद्धाखेरि गिरिबन्धु टी स्टेट के हो ओलीज्यू भन्दा अनि उता बालेन शाहलाई सोध्नु भनेर त्यत्रो जिम्मेवार एउटा नेता प्रधानमन्त्री भइसकेका, त्यत्रो चाहिँ अहिलेको सत्तारूढ दलका सबैभन्दा ठुलो पार्टीका चाहिँ पार्टी अध्यक्षले त्यो के जवाफ दिनुभएको? अब पत्रकारले पनि सोध्नै पर्यो। त्यसैले गर्दाखेरि के अरे काम कुरो एकातिर कुम्लो बोकी खै कतातिर भन्ने एउटा उखान पनि छ, त्यही खालको अवस्था देखिएको छ। त्यसैले दर्शकवृन्द, आजको यो समग्र परिस्थितिले के सङ्केत गरिरहेको छ, विकासका कुराहरू कहाँ पुगिरहेका छन्, माननीय सांसदहरूले गर्नुपर्ने काम के हो, माननीय सांसदहरू कहाँ बिजी भइरहेका छन्, मिडियामा के कुराहरू बढी आजको दिनमा हाइलाइट भइरहेको छ, यो आरोप मनमा जे आयो त्यही आरोप लगाउने यो जुन अहिलेको जुन संस्कार देखिएको छ यसले हामीलाई कहाँ पुर्याउँछ लगायत अहिलेको समसामयिक विषयमा हामीले कुराकानी गर्नको लागि यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय शिव नेपाली यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। माननीयजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जीवजी, एकदम आराम।
आराम हुनुहुन्छ? के छ संसद भवन पनि जे होस् कहिलेकाहीँ बेला बेलामा रमिता हुन्छ, फेरि अलिकति अब के होला जस्तो हुन्छ होइन? के छ संसद भवनको अहिलेको गतिलाई कसरी हेर्नु भएको छ?
विगत लामो समयदेखि अवरुद्ध थियो। अब देशको चाहिँ ठुला दलहरू, पुराना दलहरू, एउटा इतिहास बोकेका दलहरू जसले यो राष्ट्र निर्माणमा, यो व्यवस्था परिवर्तनमा ठुलो भूमिका खेल्नु भएको थियो, उही दलहरूबाट चाहिँ सदन अवरुद्ध भइराखेको थियो। बजेट को नजिक नजिक थियौँ हामी, कता बजेट चाहिँ अध्यादेशबाट त आउने होइन भन्ने एक प्रकारको पिर पनि थियो हामीलाई, तर त्यो भएन। अन्तिममा आएर चाहिँ एउटा जुन समिति बनाउने कुरामा चाहिँ रोकिएको थियो, तर अन्तत त्यो गरिमामय सदनमा एउटा जसरी चाहिँ पहिला बृहत् छलफल हुने गरेर चाहिँ बजेट आएको थियो अघिल्लो वर्ष, किनभने हामी आएको नै बल्ल 1-1.5 वर्ष भयो, यो दोस्रो बजेटको समयमा छौँ हामी। अघिल्लो वर्षहरूमा चाहिँ बजेटमा बृहत् छलफल गरेको याद थियो, 2-3 महिना लगातार, तर आज पर्ने थियो।
त्यही त, तपाईँहरू माननीयहरूले चाहिँ छलफल त्यसमा हुनुपर्ने अहिले जुन कुरा तपाईँ गर्दै हुनुहुन्छ, तर यहाँ त अब प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले त संसदीय छानबिन विशेष समिति गठन नगर्नुन्जेलसम्म त सासै फेर्न सकेन नि, बल्ल अहिले लामो सास फेरिरहेछ कङ्ग्रेसले।
हजुर हो, अब उहाँहरूको एउटा मुद्दा केन्द्रित, यो व्यक्तिगत मुद्दा थिएन, यो राष्ट्र
त अहिले पनि भन्दैछन् नि, आज भर्खरै मैले अघि एउटा न्युज हेरेको थिएँ, नेपाली कङ्ग्रेसका सांसद सायद प्रदीप पौडेलले भन्दै थिए अब गृहमन्त्रीकै विषयमा हङ्गामा भयो र त्यत्रो छानबिन समिति बन्यो, गृहमन्त्रीले अझै पनि त्यही पदमा बस्नु भनेको चाहिँ गलत संस्कारको चाहिँ नजिर बस्नु हो भनेर त आज कङ्ग्रेस अझै पनि बोलिरहेछ। तपाईँहरूका सभापतिलाई लक्षित गरेर
होइन, उहाँहरू बोल्न पाउनुहुन्छ, अहिले प्रतिपक्षमा पनि हुनुहुन्छ, उहाँहरू बोल्न पाउने अधिकार छुट छ उहाँहरूलाई। तर हाम्रो गृहमन्त्री, हाम्रो पार्टी सभापतिले त भन्नुभएको छ, प्रमाणित गरे उहाँ त्यो कुर्सीमा बस्दिनँ, म एकछिन पनि बस्दिनँ, उस्तै परे यदि प्रमाणित छ भने चाहिँ राजनीतिबाट पनि म हात धुन तयार छु, सन्यास लिन सक्छु भनेर छोडिदिन्छु भनेर भन्नुभएको छ।
सन्यासै लिन सक्छु, राजनीति नै छोडिदिन्छु नि भन्नुभएको छ।
त्यो कारणले गर्दा अब यो विषयले एउटा समितिमा प्रवेश गरिसकेको छ। अब एउटा 7 सदस्यीय समिति बनिसकेको अवस्थामा अब समितिले छोडिदियो अब त्यो विषयमा।
उहाँहरूलाई हामी स्वतन्त्र छोडिदिउँ, जसरी काम गर्नुहुन्छ। जस्तो माननीयज्यू अहिले संसदमा हेर्दा नि यो एकले अर्कोलाई आरोप लगाउने जुन कल्चर छ नि बडा गजबको देखिन्छ क्या, किन त्यस्तो भइरहेछ भन्नुहोस् त?
मैले पनि त्यो देखेँ। यहाँभन्दा अगाडि त अब कहिलेकाहीँ आफ्नो कार्यव्यस्ततालाई छोडेर बेलुका घरमा बस्ने बेलामा, परिवारसँग बस्ने बेलामा देशको समसामयिक विषयमा चाहिँ एउटा न्युज टेलिभिजन खोलेर हेरिन्थ्यो र कहिलेकाहीँ अब प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, होइन प्रदेश सभाको धेरै कुराहरू चाहिँ समाचारमा हेरिने गरिन्थ्यो र त्यहाँका दृश्यहरू त्यति बेला हेर्दा पनि अनौठो, कहिलेकाहीँ चाहिँ त्यहाँभित्रको गतिविधि अनौठो चाहिँ आफूलाई अनुभव हुन्थ्यो। तर आज चाहिँ अचानक 1.5 वर्ष अगाडि एउटा समय सापेक्ष अस्थिरतातिर गइरहेको राजनीतिमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म चाहिँ पार्टी सभापति रवि लामिछाने गर्नुभयो। अब त्यही अनुसार म पनि आफ्नो क्षेत्रबाट चाहिँ उहाँलाई साथ दिनको लागि आउँदै गर्दा आज त्यो सदनमा छु र आज त्यो सदनमा प्रत्यक्ष रूपमा, हिजो अप्रत्यक्ष रूपमा चाहिँ टेलिभिजनबाट हेर्ने गर्थेँ, आज प्रत्यक्ष रूपमा म त्यहाँ छु, मलाई चाहिँ जनताहरूले हेरिराख्नु भएको छ।
हिजो टिभीमा हेर्नुहुन्थ्यो
तर त्यहाँभित्रको गतिविधि चाहिँ म आफूले निहालिरहँदा अनौठो त्यो हुनुहुन्न, त्यो अनुभवले देशलाई सही दिशातिर लाँदैन, राष्ट्रिय राजनीतिमा चाहिँ यो हुनुहुन्न भन्ने चाहिँ मेरो आफ्नो चाहिँ भनाइ छ।
भनेको अलिकति अनुशासित चाहिँ हुनै पर्यो सांसद माननीयहरूले,
अनुशासित हुनुपर्छ, किनभने आम 3 करोड जनताको चाहिँ प्रतिनिधित्व गर्ने ठाउँ हो त्यो। 275 जना चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ। अब 165 जना प्रत्यक्ष जितेर आउनु भएको छ, 110 जना चाहिँ विभिन्न जात जाति समानुपातिक प्रणालीबाट आउनु भएको छ, समानता छ होइन।
समानुपातिक।
त्यो कारणले गर्दाखेरि सबैका लागि न्याय, समानता र सम्मान नै हो होइन। हामी जनताका लागि त्यो भन्दै गर्छौँ भने त्यहाँभित्रमा पनि सबैका लागि समानता, सम्मान र न्यायकै कुराहरू नै बोल्ने हुन् र हामी एकअर्कामा पनि त्यो चाहिँ लागू हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब माननीयजी, एउटा अब अलिकति मैले यो पब्लिकमा अहिले उठिरहेको, हुन त अब यो पुराना दल भन्ने गरेका छौँ मिडियाले, फेरि पुराना दल भनेपछि काङ्ग्रेस, एमाले, माओवादी हामीसँग अलिकति गुनासो पनि गर्छन् के, दल पनि पुरानो र नयाँ हुन्छ, उहाँहरू आएकै चाहिँ यत्रो समय भइसक्यो, सरकारमै उहाँ दुईपटक गइसक्नुभयो, अनि कसरी पुरानो र नयाँ दल हुन्छ भनेर भन्न त भन्छन्। जे होस्, मैले फेरि पनि त्यही शब्द प्रयोग गर्छु, यो पुराना दलहरूले त भन्छन् नै, भन्ने नै भए, देखिरहेको छ तमासाहरू पनि। तर अहिले कतिपय आम जनताले के भन्दैछन् भने राष्ट्रिय स्वतन्त्र पार्टी, जस्तो तपाईँले 1.5 वर्षको प्रसङ्ग जोड्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यी पुराना दलहरूले गतिलो काम गरेनन्, बेतिथि भयो, भ्रष्टाचार भयो, कुशासन भयो। एउटा सुशासनकै लागि, एउटा थिति बसाल्नको लागि, कानुनी राज्यको लागि चाहिँ एउटा भ्रष्टाचार चाहिँ निर्मूल गर्नको लागि, एउटा देशलाई चाहिँ एउटा सही दिशा र गतिमा अगाडि बढाउनको लागि चाहिँ यो इमर्जिङ पावर, नयाँ शक्तिहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर त्यही उद्देश्यका साथै सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट पनि आयो र सम्भवतः तपाईँहरू पनि त्यही भन्नुहुन्छ, पुराना दलहरूले देशलाई राम्रो गरेको हामी किन राजनीतिमा आउनु परेको छ। तपाईँ पनि एउटा क्षेत्रमा हुनुहुन्थ्यो, अर्को कोही क्षेत्रमा थियो, तपाईँहरू आज चाहिँ माननीय सांसदबाट आउनु परेको छ, होइन, आउनु भएको छ। तर अहिले पब्लिक के भन्दैछ भने 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत, 84मा रवि लामिछाने भावी प्रधानमन्त्री भनेर भन्दै गर्ने जनताहरू अहिले कतिपय के भन्दैछन् भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको जुन गति छ, जुन लयमा गइरहेछ रास्वपा, यो लयबाट 84सम्म टिक्ला भन्ने सम्मको कमेन्ट गरिरहेछन्। तपाईँहरूको लयमा हिजो र आजमा भिन्नता सुरु भएको
हामी अब देशको लागि, जनता, आम जनताको लागि र आम जनताका चाहिँ आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नको लागि चाहिँ 2079 साल मङ्सिर 4 को चुनावमा होमिँदै गर्दा हाम्रो मुख्य एजेन्डा भनेकै भ्रष्टाचार विरोधी थियो, सुशासन थियो र आम गरिबदेखि मध्यमवर्गीयदेखि चाहिँ जति पनि चाहिँ गरिखाने वर्गहरूको लागि यहाँभन्दा अगाडिका दलहरूले पनि नारा नलगाएका होइनन्, तर उहाँहरूले पनि त्यो परिपूर्ति गर्न नसकेको कारण, भ्रष्टाचार मौलाएको कारणले गर्दा त्यही भ्रष्टाचारको चाहिँ एउटा विषयलाई चाहिँ महत्त्वपूर्ण पाटो बनाएर पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ खोल्नुभएको यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी अहिले आम धेरै नै जोडिसकेका छौँ, तर प्रतिनिधिको रूपमा अहिले हामी उहाँसँगै चाहिँ 21 जना छौँ, एकजना उपसभामुख सहित हामी 20 जना छौँ।
सुशासन,
यो भन्दै गर्दा हो अब जनताले प्रश्न गर्ने ठाउँमा आए
त्यो त रास्वपाको लयमा परिवर्तन भएको हो कि होइन? तपाईँहरू पुरानै लयमा हुनुहुन्छ कि नयाँ लयमा तपाईँहरू अलिकति गडबडी सुरु गर्नुभयो?
होइन। अब कस्तो रहेछ भने गडबड समीक्षा गर्न जरुरी छ।
तपाईँहरू
हामीले पालेका चाइला जति पनि पाइलाहरूमा जब चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दल भइसके पछाडिका चाहिँ प्रतिनिधित्व गर्दै गर्दा हामीले हालसम्म आजको दिनसम्म त सरकारमा छौँ। एकपटक सरकारमा गयौँ, फेरि हामी एक वर्ष जति चाहिँ प्रतिपक्षमा बसौँ र फेरि अहिले हामी सरकारमा सहभागी छौँ। अहिले हामीसँग 4वटा चाहिँ महत्त्वपूर्ण मन्त्रालयहरू आएको छ, जो चाहिँ जनताको चाहिँ हरेक कुराहरू चाहिँ शिक्षा जस्तो होइन, युवा तथा खेलकुद मन्त्रालय, श्रम मन्त्रालय एउटा चाहिँ गरिखाने वर्गको लागि गृह नै छ।
गृह नै छ नि तपाईँहरूसँग।
त्यो कारणले गर्दा महत्त्वपूर्ण मन्त्रालयहरू छन्। यो गर्दै गर्दा जनताले चाहिँ अहिले हेरिराख्नु भएको छ हामीलाई।
हेरिरहँदै गर्दा हामीप्रति गरिने प्रश्न भनेको त्यो हामीले चाहिँ सकारात्मक रूपमा लिएका छौँ।
जस्तो माननीयजी, तपाईँ एउटा फेरि कन्फ्युजन र भ्रममा के नपर्नु होला भने, मैले अघि अहिले जुन यो प्रश्न चाहिँ तपाईँहरूको लय के हो भन्ने प्रश्न राख्दै गर्दा जनताहरूले चाहिँ तपाईँहरूले भ्रष्टाचार गर्नुभयो, तपाईँहरूले बदमासी गर्नुभयो भने त्यो आरोप चाहिँ छैन है।
छैन छैन
जनताको आरोप के छ भने तपाईँहरूलाई भ्रष्टाचारी, बदमासी, यो त्यो भन्ने आरोप होइन। जनताहरूको आरोप के छ भने तपाईँहरू लुते हुनुभयो, लिखुरे हुनुभयो, होतिहारा हुनुभयो, हिम्मतविहीन हुनुभयो। हिजोको त्यो खालको हिम्मतिलो रास्वपा आज के भइरहेछ, किन यति लुते, यो प्रश्न चाहिँ आइरहेछ तपाईँहरूमाथि।
होइन हो, अब प्रश्न गर्न पाउनुहुन्छ, जनताहरूले पनि गर्न पाउनुहुन्छ र आज अब तपाईँ यही अब तपाईँको हेडलाइन न्युजमा बोलाएर पनि यसरी प्रश्न गरिरहनु भएको छ, यसलाई मैले स्वाभाविक लिन्छु। अब नेता भइसके पछाडि
अनि तपाईँहरू किन लुते हुनुभएको त भन्नु न त।
हामी लुते भएका छौँ कि छैनौँ, हामीलाई लुते भनिएको छ कि छैन, हाम्रो सदनभित्रको प्रस्तुति हेर्नुहोस्। यदि हाम्रो सदनभित्रको प्रस्तुति
होइन, सत्तामा आएपछि ठ्याक्कै चेन्ज देखिएको छ क्या। हिजो प्रतिपक्षमा हुँदा तपाईँहरूको प्रस्तुतिलाई सबैले सल्युट गरेका थिए नेपालीहरूले, हेर्नुहोस् त्यो तपाईँहरूले पनि अनुभूति गर्नुभयो होला।
त्यो गरेका छौँ,
तर जब तपाईँहरू सरकारमा जानुभयो कहाँ अल्मलिनुभयो भन्नुहोस् त?
हामी अल्मलिएका छैनौँ। भर्खर मात्र अब 32 गते 100 दिन पुरा हुँदैछ। हामीले लिएको मन्त्रालयहरूले यो 100 दिनभित्र के के काम गर्नुभयो त आम जनसमुदायको लागि, आम जनताहरूको लागि के के काम गर्नुभयो, के के काम गर्नको लागि प्रयासरत हुनुहुन्छ, अबको बाटो के हो, यो 100 दिन पछाडिको गर्ने चाहिँ मन्त्रीहरूले गर्ने काम के हो, मन्त्रालयबाट गर्ने काम के हो र सांसदहरूले चाहिँ सदनको प्रस्तुति कसरी गर्ने, के गर्ने भन्नेमा हामी अध्ययन।
त्यो सबै योजनाहरू ल्याउँदै हुनुहुन्छ, त्यो सबै बनाउँदै हुनुहुन्छ खाका।
अब मलाई लाग्छ हाम्रो मन्त्रीज्यूहरूले बनाउँदै हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
होइन, त्यो लाग्छ भन्नु भएन नि त।
किनभने होइन यस्तो छ, होइन बन्दैछ ढुक्क हुनुहोस्, बन्दैछ।
तपाईँ एउटा माननीय भएपछि के बन्दैछ भन्नु पर्यो, के बनाउने योजना छ भन्नु पर्यो,
म हिजो मात्र नि अब युवा तथा बन्दैछ राम्रो, तर मैले उहाँहरूलाई लामो चाहिँ निबन्धको लिस्ट नआओस्, पूर्ववत मन्त्रीहरूले चाहिँ 100 दिनमा गर्ने चाहिँ कामहरू चाहिँ यो गरे त्यो गरे भनेर 100 दिनको 100वटा काम नआओस्, मात्र 5 देखि 10वटा कामहरू जनताको आँखामा पर्ने खालको कामहरू हामीले यो यो गऱ्यौँ, यो यो गर्न प्रयासरत छौँ, यो चाहिँ हाम्रो योजना छ भनेर यो किसिमले चाहिँ हाम्रो मन्त्रीज्यूहरूले ल्याउनु भयो भने राम्रो चाहिँ सकारात्मक छाप यो नेपाली समाजमा छोडिनेछ।
त्यो डिस्क्लोज त गर्न सक्नु पर्यो नि माननीयज्यू।
किनभने यहाँभन्दा अगाडिका चाहिँ मन्त्रीज्यूहरूले पनि 100 दिनको चाहिँ यो गरे त्यो गरे भनेर चाहिँ लिस्टै प्रस्तुत गरेको त नदेखेको होइन। तर मेरो चाहिँ व्यक्तिगत चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिँदै गर्दा यही सत्ता पक्षको सांसदको हैसियतले हजुरहरूले गरेका कामहरू क्रमबद्ध रूपमा ल्याउँदै गर्दाखेरि एउटा आम एकदमै त्यो टाढा जुन छ नि एउटा गाउँले परिवेशमा बस्ने चाहिँ आम सर्वसाधारणले बुझ्ने गरेर आओस्। त्यो कारणले गर्दाखेरि ठुलो लिस्ट नल्याउनु होला म भन्छु।
ठिक छ, यो यसमा शुभकामना पनि छ, हामी पनि यही आशा गर्छौँ।
हस्, धन्यवाद।
तर अब पछिल्लो एउटा घटना म स्मरण गर्न चाहन्छु। जस्तो अहिले नेपालको क्रिकेट टोली विश्वकप क्रिकेट 2020 खेल्नको लागि अमेरिकामा छ।
हजुर हजुर,
अब पहिलो म्याच नेदरल्यान्डसँग खेलेको थियो। त्यो म्याच हेर्नको लागि चाहिँ टुडी खेलमा राम्रै व्यवस्था गरिएको थियो। त्यहाँ हजारौँ क्रिकेट प्रेमी दर्शकहरू गएर हेर्नुभयो।
एकदम।
त्यो त्यहाँको व्यवस्थापन टुडी खेलमा क्रिकेट हेर्ने व्यवस्थापन गरेको रहेछ खेलकुद मन्त्रालयले, जसका मन्त्री तपाईँहरूकै राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठ माननीय निमन्त्रणा थियो।
ओहो हो हो, हामीलाई पनि निमन्त्रणा थियो बेलुका हेर्नको लागि।
तर त्यसमा चाहिँ सबै क्रेडिट चाहिँ कहाँ गयो त भन्दाखेरि महानगरपालिकामा गयो, महानगरपालिकाले गरे भन्ने गयो।
हजुर,
भनेपछि तपाईँहरू अलिकति त्यो इम्याचुरिटी देखिएको हो कि गर्न नजाने हो कि जाने हो कि पब्लिकमा त्यो म्यासेज धरी गएन के माननीयज्यू? केमा अलमल हो भन्नुहोस् त?
होइन अब हुन त अब यहाँ हरेक चिज देखाइने गरिन्छ, भ्युजहरू बटुलिने गरिन्छ। एउटा अब नेपाली समाजमा नेपाली जमातमा चाहिँ एउटा यस्तो भ्युज जान जरुरी छ कि जुन चाहिँ हेरेर मनोरञ्जन लिने होइन, हेरेर त्यो चिजले नेपाली समाजमा एउटा सकारात्मक सार्थकता पाउने खालको चाहिँ भ्युजको चाहिँ निर्माण हुन आवश्यक छ जस्तो लाग्छ मलाई। किनभने हो अब त्यो दिनको चाहिँ टुडी खेलको चाहिँ पुरै तपाईँको नेपाली आम क्रिकेट प्रेमीलाई जसले गरे नेपालकै लागि गरे हो, एउटा क्रेडिट चाहिँ हाम्रो अब खेलकुद युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफैले पनि भन्न सक्नुहुन्थ्यो, तर उहाँले भन्नु भएन नि।
हुन त जसले गरे पनि नेपालीको लागि थियो, तर पनि नि एउटा प्रश्न त आयो नि त्यहाँ।
अब नभन्दा नभन्दै पनि उहाँले हामीलाई पर्सनल्ली म्यासेज गरेर पनि तपाईँको हामीले यो आयोजना गर्दैछौँ टुडी खेलमा, तपाईँहरूलाई पनि चाहिँ यो कार्यक्रम हेर्नको लागि निमन्त्रणा छ भनेर म्यासेज चाहिँ आएको थियो। म त्यही दिनमा नै तपाईँको पोखराबाट आउँदै गर्दाखेरि अब साथीहरूले अब एउटा क्रिकेट खेलाडीको हौसलाको लागि होइन अब एउटा नेपाली क्रिकेट टिमको चाहिँ राष्ट्रिय जर्सी नै लगाएर चाहिँ सदनमा चाहिँ प्रस्तुत भएको थियो होइन।
त्यसमा पनि विवादमा पर्नुभयो, तपाईँले जर्सी लगाउनु भयो, कमेन्ट पुरै तपाईँहरूलाई स्टन्टबाजी भनेर लगाइदिए
विवाद अब यो हरेक कुराहरूलाई नकारात्मक र सकारात्मक होइन। अब ठिक छ, यो लगाउनेको भिड पछाडि जाँदैनौँ, तर हौसला दिनुभयो भन्ने चाहिँ कमेन्टहरू पनि छन्। हामी हजारवटा नकारात्मक चाहिँ टिप्पणीभन्दा हामीलाई एउटा टिप्पणी सकारात्मक आए पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो हजारवटा नकारात्मक टिप्पणीलाई चाहिँ साइड लगाउने गरेर चाहिँ हामी चाहिँ त्यसरी हिँडिरहेका छौँ। किनभने हामीलाई त अब टिप्पणी नै टिप्पणी छ, हामी टिप्पणी खेप्न पनि तयार छौँ, किनभने टिप्पणी खेप्ने ठाउँमा छौँ, टिप्पणी आयो भन्दैमा डराएर भाग्ने ठाउँमा पनि हामी भएनौँ। त्यो कारणले गर्दाखेरि आम जति पनि नेपाली जनताले लेख्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ, भन्न पाउनुहुन्छ, तर कहाँ कतिखेर कस्तो चिज कसरी प्रस्तुत हुने, कहाँ टिप्पणी कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ एकचोटि तपाईँहरूले टिप्पणी गर्नुभन्दा अगाडि चाहिँ सोचिदिनुहोस् भन्छु म त्यो जमातलाई।
ठिक छ मानज्यू, अब तपाईँले भन्नुभयो योजना बन्दैछ भन्नुभयो, तर तपाईँहरूलाई एउटा प्रश्न चाहिँ के आइसकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदा गर्न सक्ने अरू पनि कामहरू क्षमताहरू छन् कि म्याक्सिमम् अहिले जुन पर्फर्मेन्स छ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाँदा गर्ने अन्तिम पर्फर्मेन्स, अन्तिम बलबुता चाहिँ यही हो भन्ने प्रश्न चाहिँ उठेको छ, के भन्नुहुन्छ?
होइन, देशको सिस्टम अब एउटा ब्युरोक्रेसी अब होइन
त्यही त, रास्वपाले सत्तामा पुग्दा गर्ने यस्तै नै हो त, यो हामीले राम्रो गरेका छौँ, यो ठिक गरेका छौँ, हामी बुझाउँदै जान्छौँ, यही त हो गर्ने भन्ने नै हो कि तपाईँहरूको? होइन, अझै पनि धेरै कुरा गर्न सकिरहेको छैनौँ, हामीले चाहिँ गर्न यसरी गर्नुपर्छ भन्ने पनि कहीँ कतै छ।
गर्ने कोसिसमा छौँ, गरिसकेको अवस्था छैन।
भनेको तपाईँहरू पनि सेटिस्फाइड चाहिँ हुनुहुन्न
म सत्ताधारीको सांसद भएको कारणले गर्दा यो मैले लिनुपर्छ। सत्य बोल्दा पराजित भइन्छ भने पनि म पराजित हुन तयार छु, तर सत्ताधारी सांसदको हैसियतले जनता सेटिस्फाई हुनुहुन्न हामीसँग। हामी सरकारमा गइसके पछाडि हामीले गरेका कामहरू जति चाहिँ उहाँहरूले चाहिँ खोज्नु भएको थियो नि अपेक्षा, त्यो अपेक्षा चाहिँ हामीले पुरा गर्न नसकेको हो कि भन्ने टिका टिप्पणीहरू हेर्दै गर्दाखेरि त्यो स्वीकार्न चाहिँ म तयार छु।
अपेक्षा, तपाईँ तयार हुनुहुन्छ। तपाईँका पोखराका मान्छेले के भन्छन् ल भन्नुहोस्। अब धेरै टाढा गइनँ म, तपाईँकै क्षेत्रमा तपाईँकै एरियामा म फोकस भएँ। पोखराका त्यहाँका स्थानीयले आज तपाईँ एज अ होइन पार्लियामेन्ट मेम्बर राष्ट्रिय स्वतन्त्र पार्टीको के भन्दैछन् भन्नुहोस्।
होइन, म जब चाहिँ सदन स्थगित हुँदा अथवा कहिलेकाहीँ चाहिँ महत्त्वपूर्ण घरायसी काम पर्दा अथवा महत्त्वपूर्ण पार्टीका कार्यक्रम, महत्त्वपूर्ण क्षेत्रका चाहिँ कार्यक्रमहरू परिरहँदा म पोखरा गइरहेको हुन्छु। त्यहाँ जाँदा मलाई नकारात्मक टिप्पणी पनि उहाँहरूले भन्नुहुन्छ र नकारात्मक टिप्पणी गुनासो पनि गर्नुहुन्छ र गुनासो सँगसँगै यसरी जानुपर्छ है, यो गर्दा ठिक थियो, यो गर्दा ठिक थिएन, यो काम चाहिँ राम्रो गर्दैछ, गर्ने कोसिसमा छ, अझै चाहिँ फुलफिल हुन बाँकी छ, तपाईँले आफ्नो मन्त्रीज्यूहरूलाई पनि सजेसन दिनुहोला, आफ्नो अन्य सांसद साथीहरूसँग पनि चाहिँ सहकार्य गरेर धेरै चाहिँ विचारहरू चाहिँ आदान प्रदान गरेर अगाडि बढ्नुहोला।
ए गुनासो गर्नुभएको छ
हुन त अब विगतको यो 33-34 वर्षदेखिको चाहिँ व्यथिति अब यो 100 दिनमै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 4वटा मन्त्रालयले फाल्न सक्छ जस्तो त चाहिँ आम जनताको चाहिँ त्यो अपेक्षा छ, तर त्यो माहौलभित्र छिरिसके पछाडि
तपाईँले यो गुनासो मन्त्रीज्यूहरूलाई भनिसक्नुभयो कि मनमै राखेर बसिरहनु भएको छ, आज मिडियामा बोल्दै हुनुहुन्छ?
मैले डाइरेक्ट म जहिले पनि पार्टी सभापतिलाई, अन्य मन्त्रीज्यूहरूलाई म उहाँहरूको कार्यव्यस्तता छ भन्ने ठानेर हामीले कहिले पनि उहाँहरूलाई डिस्टर्ब गर्दैनौँ। हामीलाई आएको जनताको गुनासो जुन म होइन, जनताको गुनासो म तपाईँलाई प्रमाण पनि देखाउन सक्छु।
होइन, जनताको गुनासो त गरेर भनिदिनु पऱ्यो नि त, जनगुनासो पनि भनिएन भने त के अर्थ भयो त?
तपाईँले यदि हेर्न चाहनुहुन्छ भने, यदि तपाईँ अहिले नै हेर्न चाहनुहुन्छ भने म तपाईँलाई मैले चाहिँ मेरो पार्टी सभापतिलाई गरेका म्यासेजहरू, हजुर म्यासेजै गरेर मैले हरेक दिन मेरो पार्टी सभापतिलाई अब सधैँ फोन गरेर डिस्टर्ब गर्ने कुरा पनि हुँदैन, पठाएको म्यासेज हेर्नुहुन्छ, उहाँलाई चाहिएको बेलामा हामीलाई फोन गरेर हामीसँग चाहिँ सुझाव सल्लाह पनि लिने गर्नुहुन्छ।
ए भनिदिइसक्नुभयो तपाईँले, म्यासेजै गरेर भनिदिनु भयो।
त्यो कारणले गर्दाखेरि यता अब अन्य मन्त्रालय जुन जुन मन्त्रालयगत चाहिँ आम नागरिकसँग जोडिएका चाहिँ विषयहरू आएका छन्, हामीलाई आएका म्यासेजहरू, हामीलाई आएका चाहिँ कुराहरू, फोनमा आएका कुराहरू, टेक्स्टमा आएका कुराहरू, अनलाइनमा आएका कुराहरू जति पनि छन्, हामीले चाहिँ मैले चाहिँ अब अन्य सांसदज्यूहरूले पनि गर्नुभयो होला, तर मैले चाहिँ त्यो मेसेजहरू चाहिँ सम्बन्धित ठाउँमा पुऱ्याउँछु।
त्यो फरवर्ड गरिदिइरहनु भएको छ। अब जस्तो माननीयज्यू, अब जस्तै हामीले नबुझेको कुरा के, जस्तो अहिले तपाईँले आफै एउटा के कुरा भन्नुभयो भने त्यो सत्य पनि कुरा छ, फेरि त्यो एकदमै फ्याक्ट कुरा छ। 30-32 वर्षदेखि बिग्रिएको भनेको सिस्टम लथालिङ्ग भएको यो मुलुकमा राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा जाने बित्तिकै चुटीको भरमा कुनै मिराकल त हुँदैन, त्यहाँनिर नहुने रहेछ होइन।
नहुने रहेछ देखियो।
त्यस्तो चुटकीको भरमा त त्यहाँ त गाह्रो छ, तर जनतालाई अपेक्षा चाहिँ फेरि फास्टै चाहिएको छ होइन, चाँडो होस् चाँडो होस् भन्ने त जनताले अपेक्षा गरेको छ भनेर तपाईँले नै यो कुरो भन्दै गर्दा अब हामीले नबुझेको कुरो है, जस्तो जीबी राईकै विषयमा, जीबी राईलाई आकाशमा होस् पतालमा होस् भनेर तपाईँको पार्टी सभापतिले भनेको नि सबैतिर भिडियो त्यो प्रमाणै छ, उहाँले भनेकै हो।
हजुर, फास्ट चाहिएको छ, चाँडो होस्, हो
राष्ट्रिय स्वतन्त्र पार्टी जतिको चौथो ठुलो दल, जुन दलले हिजो सत्तामा जानुभन्दा अघि जसरी बोल्यो, अहिले सत्तामा गइसकेपछि चाहिँ ओहो यो रहेछ भनेर बल्ल थाहा पाउँदैछ क्या राष्ट्रिय स्वतन्त्र पार्टीले। भनेपछि त तपाईँहरूलाई थाहै नभएको हो कि अहिले त्यहाँ पुगेपछि पो यसका समस्याहरू थाहा पाउनु भएको हो कि? एक त तपाईँहरूलाई चाहिँ नि हिजोको फुच्चे दल, खरे खोला, यी 84सम्म समाप्त हुन्छन् भनेर पुराना दलले एकातिर आरोप लाउने, अर्को तपाईँहरूको प्रतिक्रिया पनि के आउने भने होइन यो त यस्तो यस्तो पो रहेछ त अहिले गएपछि थाहा भयो भन्दा त तपाईँहरूमा इम्याचुरिटी देखियो नि त।
भन्या भने छन्। इम्याचुरिटी होइन, गृह मन्त्रालय त्यसमा तत्पर लागिराखेको छ आफ्नो काम। समय आउँछ, सधैँ समय एकनास हुँदैन। त्यो कारणले गर्दाखेरि म आम जनताहरूलाई जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भरोसा गरेर, जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भरोसा गरेर हामीलाई यहाँ पुर्याउनु भएको छ।
भने आश्वस्त चाहिँ पार्नुहोस् है माननीयज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले खड्किएको जनतालाई आश्वस्त जसरी पनि पार्नुहोस् तपाईँले।
हिजोको दिनमा पार्टी सभापति एउटा आम सञ्चार माध्यममा काम गर्दै गर्दा पनि आम नागरिकहरूलाई चाहिँ सहयोग गरेर धेरै चाहिँ सामाजिक कार्यहरू गरेर आफ्नो क्षेत्रबाट धेरै चाहिँ राष्ट्रको लागि चाहिँ काम गर्नुभएको हो। यो साँचो हो। आज जुन उहाँ जुन स्थानमा हुनुहुन्छ, आज जुन उहाँ स्थानमा जुन स्थानमा हुनुहुन्छ, होइन, जुन स्थानमा हुनुहुन्छ उहाँ, जुन चाहिँ अब तपाईँले जुन विषय उठाउनु भयो यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्छ।
होइन, मैले हिजोको कुरै गरिनँ, सत्तामा आएपछिको कुरो। हिजोमा त तपाईँलाई सल्युट गरेका छन् जनताले।
हाम्रो पार्टी सभापतिज्यूले पुऱ्याएरै छोड्नुहुनेछ भन्ने चाहिँ मलाई चाहिँ आशा छ।
जस्तो भनौँ न, जीबी राई मलेसियामा हुन् या दुबईमा हुन्, एबिसिडी जुनसुकै देशमा हुन्, आफ्नो ठाउँमा छ। एउटा भनौँ न भारत जस्तो देश हामीभन्दा त धेरै कुरामा चाहिँ उता माथि छ, ठुलो छ, क्षेत्रफलमा ठुलो होला, धन सम्पत्तिमै ठुलो होला, एक्सेसमा ठुलो होला। भारत जस्तो देशले एउटा दाउद इब्राहिमलाई दुबईमा छन् भन्ने प्रष्ट जानकारी हुँदा पनि ल्याउन सकेका छैन। मैले भन्न खोजेको अथवा जनताले भन्न खोजेको के भने जे कुरा हो त्यो कुरा फ्याक्ट के अवस्था यो हो। अघि तपाईँले भने जस्तै 30 वर्ष 32 वर्षदेखि यहाँ ज्वरो गाडेर बसेका छन्, सिस्टम लथालिङ्ग छ, हामी आज चाहिँ सरकारमा गएर भोलि नै तपाईँहरूले रिजल्ट पाउनुहुन्न, तर हामी चुक्दैनौँ। हामी केमा चुक्दैनौँ? हामी भ्रष्टाचार गर्दैनौँ, हामी बेतिथि गर्दैनौँ, हामी मेरो र तेरो मान्छे भन्दैनौँ, हामी इमान्दारबाट काम गर्छौँ। तर त्यसरी काम गर्दा पनि it takes time, समय लाग्न सक्छ भनेर यो कुरा फ्याक्ट कुरा तपाईँहरू किन बोल्न सक्नुहुन्न भन्नुहोस् त यो कुरो जनतालाई?
होइन, मैले भनिनँ त हामीलाई
तर आकाशमा होस् पतालमा होस् भनिदिने कहिले?
यो पार्टी सभापतिको चाहिँ मैले बोले होइन। यदि मैले बोलेको भए मैले यसको जवाब दिन पर्थ्यो।
अब जीबी राई खै भन्दा यहाँ प्रश्न त आइसक्यो नि त। अब
आउँछ, पार्टी सभापतिलाई आएको, राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको र आम राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र होइन, नेपाल सरकारलाई आएको प्रश्न हो यो।
तपाईँ पनि पोखराको सहकारीको समस्या तपाईँलाई झन् बढी थाहा छ,
हो, नेपाल सरकारको गृहमन्त्रीले बोलेको यो विषय हो र के अरे जीबी राईले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र ठगेर हिँडे होइन, जीबी राईले आम चाहिँ नागरिकलाई ठगेर हिँड्नु भएको।
आम नागरिकलाई नै ठगे नि।
त्यो कारणले गर्दा यो नेपाल सरकारलाई आएको प्रश्न हो। नेपाल सरकारले यसलाई हो, नेपाल सरकारलाई आएको प्रश्न जस अन्तर्गत नेपाल सरकारको जस अन्तर्गत एउटा मन्त्रालय, गृह मन्त्रालय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेको छ, पार्टी सभापति रवि लामिछानेले।
तर गृह मन्त्रालय तपाईँहरूसँग छ के माननीयज्यू?
अब नेपाल सरकारले र उहाँको चाहिँ टिमले यो आएको प्रश्नलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्छ, जनतालाई यसको जवाब दिनुपर्छ।
र अहिले यो समग्र सम्भव त यस्तै विभिन्न गतिविधिले अब हेर्नुहोस् त, हिजो अस्तिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि अरू पनि अलिकति त्यति साह्रो बोल्न चाहिँ नै सक्दैनथे। त्यत्रो हाम्रो भनौँ न यहाँहरूका पार्टी सभापतिले त्यत्रो पत्रकार सम्मेलन गरेर 12 भाइका कुरा पनि डिस्क्लोज गरेकै हो। सम्भवतः त्यो प्रोग्राममा तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, म पनि त्यहीँ थिएँ। यत्रो भएको अब हुँदाहुँदै एउटा मिडियाले बिना प्रमाण, हिजो तपाईँकै पार्टी सभापतिलाई मैले प्रश्न गरेको छु, बिना प्रमाण चाहिँ डिल गरे भन्नेसम्म आरोप लगाउने हिम्मत कहाँबाट आइरहेछ लु बताउनुहोस् त आज।
त्यही त, अब यो वाक स्वतन्त्रता छ नि, वाक स्वतन्त्रता चाहिँ धेरै भएको हो कि अब देशमा, हैन? सञ्चार माध्यमहरू हिजोको दिनमा हातमा गन्ने थिए नेपालमा, आज हजारौँ लाखौँमा पुगिसके, पचासौँ हजार चाहिँ मिडियाकर्मीहरू अहिले चाहिँ नेपालमा छन्।
पचासौँ हजार छन् होइन?
कुन मिडियाले लेखेको कुरालाई सत्य मान्ने, कुन मिडियालाई लेखेको कुरालाई सत्य नमान्ने, यहाँनिर पनि प्रश्न छ। कुन मिडियालाई चाहिँ तपाईँको चाहिँ नियमन गर्ने, कुन मिडियालाई नियमन नगर्ने। म त नेपाल सरकारलाई प्रतिनिधि सभामा अब एउटा मिडिया विधेयक पनि आइराखेको छ। अब मिडिया विधेयक अन्तर्गत सच्चा देशको लागि लेख्ने, यो समाजको लागि लेख्ने, यो राष्ट्रको लागि लेख्ने, आम जनताको लागि लेख्ने मिडियाहरूलाई आत्मसम्मानसहित अगाडि बढाउनुपर्छ। तर जसले यो राष्ट्रलाई, यो समाजलाई, आम नागरिकलाई एउटा भुलभुलैयामा राखेर चाहिँ समाचार सम्प्रेषण गरेका छन् नि, यिनलाई चाहिँ अब तपाईँको चाहिँ नियमन चाहिँ गर्नुपर्ने समय आइसकेको छ। कतिपय, किनभने देशको चौथो अङ्ग हो मिडिया भनेको, देशको चौथो अङ्गले दिएका समाचारहरू आम नागरिकले हेर्दै गर्दाखेरि अराजक स्थिति पैदा हुने धेरै सम्भावना देखिएको छ। त्यो कारणले गर्दाखेरि त्यस्ता अराजक समाचारहरूलाई आम जनताले पनि 10 पटक पढेर मात्र आफ्नो निष्कर्ष निकाल्न हुन चाहिँ म विनम्र अनुरोध तपाईँकै टेलिभिजनबाट गर्दछु।
जस्तो तपाईँको पार्टी सभापतिलाई बारम्बार जुन किसिमले प्रहार भइरहेको छ नि, त्यो प्रहार हेर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो महसुस हुन्छ?
अब रविजीलाई, हाम्रो पार्टी सभापतिलाई गर्न नै के नै बाँकी राखेर अब
त्यही त हो, कुन स्तरमा पुगिसक्यो?
होइन, गर्न नै के नै बाँकी राखेर सबै चिज गरिसके, तैपनि त्यस्तो हिम्मतिलो एउटा आँट होइन, उस्तै मान्छे भयो हामी जस्तो भनौँ न, अब हामी सँगसँगै छौँ, तर दाईको चाहिँ अब हामी चाहिँ रविजीलाई यो बैठकहरू बस्दा मात्र सभापतिज्यू भनेर चाहिँ हामी भनिन्छ, नत्र दाई नै सबैलाई दाई सर यो मान्यज्यू कहिलेकाहीँ भन्नुपर्छ।
उस्तै मान्छे भए त
यो अब यो नेपालको संविधानले दिएको शब्द हो, तर उहाँलाई दाई भन्दै चाहिँ एउटा आत्मीयता आउँछ। त्यो कारणले गर्दाखेरि हुँदा पनि त्यो साहस कहाँबाट शक्ति आइरहेछ, त्यो हिम्मतलाई चाहिँ मान्नुपर्छ दाईलाई।
यत्रो अट्याक हुँदा पनि रवि लामिछानेको हिम्मत र साहस सहन शक्तिलाई चाहिँ मान्नु।
र त्यो हिम्मत मलाई लाग्छ आम नेपाली जनताले दिएको मायाले हो जस्तो लाग्छ। आम नेपाली जनताले चाहिँ उहाँलाई जुन आत्मसम्मान खेद्न त मिडियाले पो खेद्या हो, अब अहिले आएर ठुला राजनीतिक दलले पनि खेदिरहेछन्, तर पनि सरकारमै हुनुहुन्छ नि त, तर होइन खेद्ने राजनीतिक दल पनि रवि लामिछानेलाई खेद्ने।
मिडिया पनि रवि लामिछानेलाई नै खेद्ने, राजनीतिक दल पनि रवि लामिछानेलाई नै खेद्ने
त्यो कारणले गर्दाखेरि त्यो साहस कहीँ न कतै खेद्ने मान्छे मात्र छैनन्, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने मान्छेहरूको पनि यो हामीलाई पुग्छ।
छन्। त्यति भए त तपाईँ टिक्दै टिक्नुहुन्न नि।
हजुर
जस्तो ल ठिक छ, काङ्ग्रेसले तपाईँका पार्टी सभापति रवि लामिछानेलाई खेद्यो, ल खेद्यो, ल कान्तिपुरले पनि खेदेरै समाचार हाल्यो, सम्भव सिरोहियाले हिजो भिडियो पनि खेदेरै हाल्यो। अब हुँदाहुँदै सत्तारूढ दलका सबैभन्दा ठुलो पार्टीका पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि तपाईँहरूलाई खेदिरहनु भएको छ। शिक्षा मन्त्रीको बारेमा शिशिर खनाल माननीले बोल्न बाध्य हुनुभयो। किन सबैले तपाईँहरूलाई खेदिरहेछन् भन्नुहोस् त?
ठिक छ, मैले अघि नै भने नि, पटक पटक भन्छु म,
खेदाइ चाहिँ डरै भयो क्या तपाईँहरूलाई?
समय सधैँ एकनास हुँदैन। अब समय चाहिँ हाम्रो पक्षमा आइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आइरहेको छ। त्यो कारणले गर्दा सबैले खेदेका छन् र यो आइरहँदा, यो जनताको माया राष्ट्रिय स्वतन्त्र पार्टीले पाइरहँदा भोलि उहाँहरूलाई डर होला भन्ने किसिमको प्रश्न उहाँहरूलाई लाग्या होला, त्यही भएर खेद्नुभयो होला। त्यो कारणले गर्दा हामीलाई चाहिँ ठुला दलका चाहिँ आदरणीय नेताहरूले खेदेर हामीलाई केही पनि हुँदैन। बानी परिसक्यो अब त, हिजो यो एकदम बानी परिसक्यो।
युज टु नै भइसक्यो
अब यो उहाँहरू बोलिरहनुहुन्छ, म चाहिँ हाम्रो चारवटा मन्त्रीहरू चाहिँ जे जति चाहिँ आफ्नो मन्त्रालय सम्हालेर बस्नु भएको छ, तपाईँहरू चाहिँ ती चाहिँ आएका मिडियामा आएका खेदेका कुराहरूको पछाडि नलागिकन यता जनताको चाहिँ कामहरू गर्नतिर चाहिँ लाग्नुहोस् भन्छु म। र हामी पनि, म सत्तामै भए पनि प्रतिपक्षमै भए पनि, हामी पनि आफ्नो ठाउँको, आफ्नो क्षेत्रको लगायत समग्र देशैभरिको मुद्दा चाहिँ त्यो सदनमा पाएको समय, सुन्ने समय र विशेष समय पाइन्छ र विषयगत छलफल गर्न अब पाइन्थ्यो, बजेटमा पाइन्थ्यो, अब योपालि अब सदन अवरुद्ध भएर बोल्नै पाइएन।
विशेष समय।
त्यो कारणले गर्दा हामीले पाएको समय हामी प्रयोग गर्छौँ त्यहाँ।
अध्ययन गरेर विज्ञहरूसँग चाहिँ सल्लाह सुझाव लिएर तपाईँहरू चाहिँ मन्त्रालयबाट आम जनताको चाहिँ काम गर्नुहोला। आम जनताबाट आएका प्रश्नको उत्तर दिने चाहिँ तपाईँहरूको काम हो, न कि अरू चाहिँ दलले अथवा आदरणीय नेताहरूले खेदे भनेर उहाँहरूको उत्तर दिइरहनु पर्दैन। तर जनताले सोधेको प्रश्नको उत्तर चाहिँ हाम्रा मन्त्रीहरूले पनि दिनुपर्छ र मैले पनि दिनुपर्छ र आम सबै रास्वपाका चाहिँ सांसदहरूले दिनुपर्छ जस्तो जवाबदेहिता चाहिँ चाहियो।
त्यो जवाफदेहिता भन्ने त चाहियो नि त। अब जस्तो नि माननीयज्यू, अहिले कतिपयले के भन्दैछन् भने जस्तो पुराना दलको एउटा तपाईँले हामीले नै अब सबैलाई थाहा नै छ, ओपन सेक्रेटरी हो, 30-32 वर्षदेखि एउटा जरो गाडेर बसेका छन्, त्यति सजिलो छैन क्या उहाँहरूसँग त। तिकडम बाज यो त्यो माइन्ड यति चल्छ होइन, धेरै नै चल्छ, तपाईँहरूभन्दा धेरै नै उहाँहरू चाहिँ एक्सपर्ट हुनुहुन्छ, त्यो अनुभवले पनि उहाँहरूलाई गराएको छ।
नरहेछ,
जेल नेल यो त्यो जेलमा बसेको कुरा पनि अवमूल्यन गर्ने भन्ने कुरा पनि आउँछ बेला बेलामा, खैर त्यतातिर नजाउँ होइन, त्यो विषयमा जानै छैन।
हामी गर्दैनौँ, हामी उहाँहरूलाई त सधैँ सम्मान गर्छौँ।
तर मैले भन्न खोजेको चाहिँ के हो भने अहिले जुन जनताहरूको जुन आवाज छ नि, उहाँहरूले के भनिरहनु भएको छ भने के एउटा स्मरण म गर्न चाहन्छु भने यस बेला जस्तो 46-47 को जति बेला चाहिँ पञ्चायती शासन विरुद्ध आन्दोलन छेडिँदै थियो, त्यसको बैठक चाहिँ चाक्सीबारीमा गणेशमान सिंहको घरमा बैठक बस्दै गर्दा कम्युनिस्ट र काङ्ग्रेस सबै एकै ठाउँमा हुँदा कसैले त्यहाँ प्रश्न उठाएका थिए, कङ्ग्रेस कम्युनिस्टहरूले, कङ्ग्रेस र कम्युनिस्टहरूले चाहिँ कङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा बसेर चाहिँ कसरी आन्दोलन हुन्छ भन्दाखेरि त्यस बेला के भनेका थिए अरे भने गणेशमानले, लौह पुरुषले, अहिले हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ पञ्चायतीलाई शासन व्यवस्था ढाल्ने हो, भोलि पञ्चायती शासन ढलेपछि आफ्नो हिसाबले गरौँला, त्यो छँदैछ, एउटै पार्टी त हामी हुन सक्दैनौँ कम्युनिस्ट र काङ्ग्रेस त, तर अहिले ढाल्नको लागि हामी एक भएनौँ भने यो पोसिबल छैन भने जस्तै एक्ज्याक्टली त भने जस्तै अहिले यो जुन जरो गाडेका पुराना दलहरू छन् तिनीहरूलाई ढाल्नको लागि चाहिँ नयाँ इमर्जिङ पावरहरू, चाहे हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ या चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भनौँ या हर्क साम्पाङ भनौँ या गोपाल हमाल भनौँ, जोसुकै होस्, तपाईँहरू मिल्नुहोस् मिल्नुहोस् भनेर जनता चाहिँ कमेन्ट गरे गरे, अनि तपाईँहरू चाहिँ आफ्नो बाटोमा बालेन शाह एकातिर, रास्वपा एकातिर, अर्कोतिर, किन भन्नुहोस्?
ढाल्ने शासन सत्ता सम्हाल्दा आफ्नो गरौँला। त्यस्तै पञ्चायत पछाडि अब 65-63 पनि त्यही भएको होइन। बालेनजी अब काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले गरेका हरेक कुराहरू मिडियामा हेरिराखेका छौँ, भेट्ने मौका मिलेको छैन। अब एक दिन भेट मूल्याङ्कन गरेको छैन।
बालेनजीको काम त तपाईँले मूल्याङ्कन गर्नुभयो होला नि।
राम्रोलाई राम्रो भन्नुपर्छ, बालेनजीले गरेको राम्रो कार्यलाई राम्रो पनि भन्नुपर्छ र नराम्रो कार्यलाई नराम्रो भन्न पनि सक्नुपर्छ। उहाँ पनि एउटा युवा नेता हो, हामी पनि अब मलाई लाग्छ युवै नेताभित्र पर्छौँ होला, अब हामीभन्दा जुनियर नै हुनुहुन्छ होला बालेनजी होइन। त्यो कारणले गर्दाखेरि अब अहिले यहाँ चाहिँ बालेनजीलाई, हर्कजीलाई र रविजीलाई चाहिँ तुलना गरेर चाहिँ जुन
तुलना होइन, एकताको कुरा, पावर सङ्गठन गर्ने, कसैलाई कसैलाई किन तुलना गर्ने?
होइन तुलना गरिन्छ नि, रविजी आफ्नो ठाउँमा काम गरिरहनु भएको छ, बालेनजी आफ्नो ठाउँमा काम गरिरहनु भएको छ, हर्कजी पनि आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ।
बालेनजी आफ्नो ठाउँमा हुनुहुन्छ, त्यसमा मैले तुलना गर्ने कुरो गरेन, त्यो होइन, नयाँ शक्तिहरूको पावर
ठिक छ, यो समय आउला, समय आउला, समय परिवेश आएको खण्डमा राष्ट्रको लागि,
यो आवश्यकता कतिको महसुस गर्नुभएको छ? समय कुन बेला आउँछ आउँदैन त्यो थाहा भएन, देश र जनताको लागि यो कतिको आवश्यक छ?
राष्ट्रको लागि, राष्ट्रको लागि, देशको लागि, देश र जनताको लागि यदि चाहिँ समयले चाहिँ एकै ठाउँमा ल्याउने अवस्था आएको खण्डमा एक अर्कालाई स्वीकार्नुपर्छ भनेर भन्छु म, देशको लागि।
ए बालेन शाहलाई रास्वपाले स्वीकार्नुपर्छ, रास्वपालाई बालेन शाहले।
होइन, होइन, हामी अहिले त यहाँ त रविजीले गरेको काम एकातिर, बालेनले गरेको काम एकातिर, अर्को कामले एकातिर, तर गरेको त यही राष्ट्रलाई हो, यही देशलाई हो, यही समाजलाई, यही जनताको निमित्त हो। तर अहिले छुट्टा छुट्टै भिन्न भिन्नै, अब धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ हुनुहुन्छ भने काठमाडौँ महानगर अब देशकै ठुलो महानगरपालिका र ठुलो बजेट भएको ठाउँको चाहिँ एउटा मेयर चाहिँ उहाँ हुनुहुन्छ होइन। त्यो कारणले गर्दा अब गृहमन्त्री अब हाम्रो पार्टी सभापति हुनुहुन्छ, उहाँले आफ्नो क्षेत्रमा आफ्नो किसिमले छुट्टै काम गरिरहनु भएको छ। अब स्थानीय स्तरको, प्रदेश स्तरको, अब केन्द्र स्तरको जुन तीन तहको सरकार छ, केन्द्रमा सङ्घीय सरकारमा अब रविजी हुनुहुन्छ भने अब स्थानीय स्तरकोमा अब होइन बालेनजीहरू हुनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो काम फरक, भूमिका फरक भए पनि यो समग्र राष्ट्रको लागि हो। राष्ट्रको लागि आम युवा शक्ति चाहिँ समयले माग गरेको खण्डमा,
समय त मागिसक्यो, जनता त बोलेका बोलै छन् माननीयज्यू, समयले मागिसक्यो क्या, जनताले माग्नु भनेकै समयले मागेको।
समयले माग गरेको खण्डमा जनता यस्तो छ। अब ठिक छ, ठिक छ, अब हेर्दै जाउँ, जनताकै हातमा छ। जनताको त्यो एकमत भनेको राष्ट्र परिवर्तनको लागि ठुलो अहम भूमिका खेल्ने चाहिँ महत्त्वपूर्ण मत हो। त्यो मतलाई म त आम जनतालाई अब चाहिँ 84मा गर्ने मान्छेलाई भोट हालिदिनुहोस्, नगर्ने मान्छेलाई चाहिँ भोट नहाल्नु होला। अब बार बार तपाईँको क्षेत्रमा अब यहाँ विकास के हो, विकास कसरी गर्ने, विकास कसरी हुन्छ थाहा छ कि सबैलाई? विकास ठाउँकै गर्ने हो, विकास देशकै गर्ने हो, विकास समाजकै गर्ने हो, भौतिक विकास आफ्नो क्षेत्रकै गर्ने हो, समग्र देशभित्रकै गर्ने हो। तर यहाँ गरिँदैन। किन गरिँदैन?
समस्या त्यही
किन? भोट माग्नको लागि भोट ब्याङ्क त अब तयार बनाएर राख्नु पर्यो 5 वर्ष पछाडि।
पर पर पर
त्यो मनस्थितिले चाहिँ हाम्रा चाहिँ अग्रज आदरणीय ठुला राजनीतिक दलका व्यक्तित्वहरू त्यसरी त्यो समस्या गरेर त्यो चाहिँ जनताले चिन्नु पर्यो कि अब काम गर्नको लागि नीति नियम बनाउनको लागि प्रतिनिधि सभामा 275 जना सांसदहरू हुनुहुन्छ, तर आम जनताको अपेक्षा चाहिँ के छ?
आदरणीय व्यक्तित्वहरू त्यसरी ग्रसित छन्,
अब 3 तहको सरकार भए पनि केन्द्रको नेताले नै बजेट लगाएर आफ्नो घर अगाडिको बाटो बनाइदियोस्, ढल नाला बनाइदियोस्, धारा ल्याइदियोस्, अपेक्षा त्यो छ हैन, फरक हो।
त्यो तहको छ।
यो चिज पनि जनतालाई बुझाइनु पर्यो। यहाँ चाहिँ नीति निर्माण गर्ने ठाउँमा आएका सांसदहरूले नीति निर्माण गर्ने हो। अब केन्द्रीय बजेट, प्रदेशको बजेट र स्थानीय बजेट छुट्टा छुट्टै अब सरकारले वार्षिक कार्यक्रम ल्याएको छ। स्थानीयले गर्ने काम के हो, प्रदेशले गर्ने काम के हो, हैन, प्रदेश के का लागि बनाइएको हो, अब अधिकार दिने हो कि होइन भनेर त्यही कुरामा चाहिँ अहिले चाहिँ तपाईँको अब 7वटा प्रदेशमा चाहिँ सरकार ढल्ने फेरि बनाउने, ढाल्ने फेरि बनाउने भइराखेको छ। यी यावत धेरै समस्याहरूलाई चिर्नको लागि 84मा आम जनताले म क्यापेबल छु भने मेरो क्षेत्रकोले चुन्नु पर्यो मलाई, म यदि क्यापेबल छैन भने मभन्दा क्यापेबल कोही अर्को कोही व्यक्ति आउनुहुन्छ र देशको लागि चाहिँ सेवा गर्नको लागि तयार हुनुहुन्छ भने म पनि त्यो ठाउँ छोड्न तयार हुनुपर्छ र आम जनताले पनि राम्रो व्यक्तिलाई चुन्नुपर्छ। होइन भने राष्ट्रको लागि मेरो काम बोल्ने नै हो, सदनमा मेरो क्षेत्र लगायत समग्र देशको समस्याको बारेमा बोल्ने हो, यसको काम बोल्ने हो, यसले यो बोलेको छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच्ने नसोच्ने जनताकै हातमा छ।
ठिक छ, अब नयाँ इमर्जिङ पावरहरू तपाईँहरू एक ठाउँमा आउनुभयो भने त ठिकै हो, तर तपाईँहरू एक ठाउँमा आउनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि भोलि बालेन शाहले 84को लागि पार्टी खोल्यो भने बालेन शाह तपाईँहरूको लागि खतरा बन्न सक्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको लागि बालेन खतरा बन्ने नभन्ने भन्नेमा जुन प्रश्न गर्नुभएको छ नि, त्यो भविष्यको कुरा हो। त्यो कारणले गर्दा बालेन शाहले अहिले राम्रो गरिरहनु भएको छ, उहाँलाई शुभकामना, राम्रो गरिरहनुहोस्
तर बालेन शाहले पार्टी खोल्यो भने घन्टीलाई त साह्रै गाह्रो हुन्छ भनिरहेछन्।
होइन।
त्यसैले पनि तपाईँहरूलाई मिल्ने दबाब छ के।
अब राष्ट्रिय बालेनजी स्वतन्त्र एउटा व्यक्ति हो, बुझ्नुभयो होइन?
भोलि पार्टी खोल्नुभयो भने समय त छ।
अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो दल भइसकेका छौँ। अब हामीले गरेका कामहरू जनताले हेरिराख्नु भएको छ होइन?
सुन्नु न मानन्ज्यू, इतिहास हेरौँ, गोर्खा दल भन्ने नाम सुन्नु भएको थियो नि, इतिहासमा तपाईँहरूले पढेकै हो नि।
त्यो कारणले गर्दा
अहिले गोर्खा दल कहाँ छ? कुनै बेला त राम्रै थियो त्यस बेला। त्यसले गर्दा कुनै पनि पार्टीलाई दिगो रूपमा राख्नको लागि
त्यही भएर मैले भने नि, हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि समीक्षा गरेर आफ्ना पाइलाहरू अगाडि चाहिँ बढाउनुपर्छ भनेर भन्छु म। त्यो समीक्षा गर्नुपर्छ, बृहत छलफल चाहिँ गर्नुपर्छ, पार्टी बृहत छलफलसँगै समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
समीक्षा त गर्नु पर्यो, अनिवार्य नै हो। राजनीति भनेको त साम दाम दण्ड भेद एउटा होला, तर कूटनीतिदेखि लिएर त्यहाँ अनेक पार्टीका सङ्गठन गर्ने नीतिदेखि लिएर देश बनाउने योजना नीति, यो धेरै कुरा छन् के यो राजनीतिक दल
होइन, अब भोट राजनीति भोटको लागि मात्र गर्ने हो भने त अब सङ्गठनको पछाडि लाग्नु पर्यो। हेर्नुहोस्, गाउँ गाउँमा हजुर सङ्गठन भन्दै हिँड्नु पर्यो। होइन, राजनीति समग्र गाउँ नै बनाउने हो, समाज नै बनाउने हो, सहर नै बनाउने हो र देशै समग्र पुरै देशै बनाउने हो र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ चिनाउने हो भने सङ्गठन चाहिन्छ, नचाहिने होइन। तर सङ्गठनको चिन्ता गरेर चाहिँ अहिले नै चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने भोट त जनताको हो नि, तर जनता, आम जनता, सबै जनता चाहिँ बिकाउ हुनुहुन्न नि, र सबै जनतालाई बिकाउको ट्याग त लगाइएको छ नि त यहाँ, होइन, एउटै बकेटमा राखिएको छ नि त।
त्यो एउटै बकेटमा हालिदिएको छन्।
तर म त आम जनतालाई भन्छु, आम अहिले गरिबको भोट हाल्ने बेलामा गरिबको खिल्ली उडाइन्छ, समग्र दलित समुदायको खिल्ली उडाइन्छ, होइन, यिनीहरू पैसामा बिग्ने मान्छेहरू हुन्, होइन, आम एकदम त्यो जनजीविका गरेर खाने वर्गहरूको चाहिँ एउटा खिल्ली उडाइन्छ। उडाइएको देखेको छु कि मैले हिजो 1.5 वर्ष अगाडि आम सर्वसाधारण भएर यिनै राजनीतिक दललाई कुनै दिन चाहिँ भोट हाल्दै गर्दा ती नदेखेको होइन। र आज म चाहिँ यो ठाउँमा आइरहँदा र 79को चुनावमा होमिँदै गर्दा पनि कहाँ कतिको चाहिँ यिनले पैसा बाँडेका हुन् भन्ने प्रमाण त हामीलाई पनि नभनेका होइनन्। मै छु प्रमाण। मैले कुनै मलाई 25 जना चाहिँ मेरो दाजुभाइ भनौँ न, अब टोल छरछिमेकको ल है दाजुभाइ हो आज यसो गाउँ चाहिँ जान पर्यो, सबैजनालाई मैले खानाको चाहिँ दाल भात तरकारीको व्यवस्था गरेको छु, मेरो हैसियतले भ्याउने त्यही नै हो, आउनु होला भनेर चाहिँ 20-25 जना दाजुभाइलाई चाहिँ बोलाइरहँदा पैसाको बिटोले उहाँहरूलाई फालेर अब ती जमात चाहिँ एकातिर गएको चाहिँ प्रमाण म यहीँ छु कि। त्यो कारणले गर्दाखेरि आम जनताको हातमा छ, आम जनताको हातमा पनि छ र प्रतिनिधि जो जसले अब प्रतिनिधि गरेर आयौँ नि उहाँहरूको ठुलो जिम्मेवारी छ।
होइन, फाइनली जनताकै हातमा छ।
अब त्यो ठुलो जिम्मेवारीलाई जनताको साथसँगै जो जो चाहिँ जिम्मेवारी पदमा आउनु भएको छ, म जिम्मेवारी पदमा छु, मैले चाहिँ आफ्नो जिम्मेवारी पद तुल्याइदिनु पऱ्यो।
मैले तपाईँलाई धेरै फोकस गरिनँ। अब म फेरि फाइनली हेर्नु, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा बढी फोकस जनताको चाहिँ तपाईँहरूका गृहमन्त्री पार्टी सभापतिमै छ। अब यति बताइदिनु, सुशासनको कुरा गर्दै गर्दा गृह मन्त्रालयले ठुला ठुला काण्डका फाइल खोल्न सक्छ?
यस्तो छ, अब खोल्ने क्रम त जारी छ, देखि नै राख्नु भएको छ के अरे। अब यो विगत कतिौँ वर्षदेखि चाहिँ नखुलेको फाइल पनि खुल्यो, खोल्न आँट गर्नुभयो नि त।
जस्तै
अब जस्तै अब सिरुवाकै केसलाई लिएर चाहिँ धेरै कुराहरू उठिराखेको थियो, तर यहाँ कैलाश सिरुवाको होइन
कैलाश सिरोहियाको त्यो त अनि न्युजको डिलमा चाहिँ नमिलेर
होइन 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 यो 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 अब होइन, हामीले पनि त हेर्न त हेर्छौँ नि त, जनताका चाहिँ जनभावनाहरू त हामीले पनि त बुझेका छौँ नि त।
सम्भव सिरोहियाले त्यही आरोप लगाइसके।
त्यो कारणले गर्दाखेरि
भनेको कैलाश सिरोहियाको धेरै अगाडिदेखि कसैले हिम्मत नगरेको फाइल चाहिँ गृहमन्त्री
नगरेको फाइल चाहिँ गृहमन्त्री अथवा नेपाल सरकारले आँट त गर्यो नि त, होइन हो, नेपाल सरकारले आँट त गर्यो नि होइन।
त अहिले रवि लामिछाने नै हुनुहुन्छ। भनेपछि सम्भव सिरोहियाको केवल आक्रोश मात्रै हो।
अब त्यतातिर धेरै नजाउँ, किनभने हामी जिम्मेवार पदमा छौँ। त्यतातिर त्यो सामाजिक सञ्जालमा आएका कुराहरूलाई चाहिँ त्यहीँ त्यो धेरै चाहिँ म त्यतातिर जान चाहन्न, किनभने म सामाजिक सञ्जालमा आएको धेरै कुराहरू भन्दा समाज र राष्ट्रको लागि धेरै सोच्ने व्यक्ति परेँ।
ठिक छ, भनेपछि एउटा सिरोहियाको फाइल चाहिँ अहिलेसम्म कसैले नसकेको फाइल चाहिँ अहिले नै खुल्यो भने तपाईँ खोल्यो गृहमन्त्री रवि लामिछाने भएको बेला अरू
नेपाल सरकारले खोल्यो। अब बिस्तारै आउँछ। अब अरू मैले यो त्यो भनेर मैले अब तपाईँलाई चाहिँ पोइन्ट वाइज चाहिँ कसरी बताउँ, बिस्तारै तपाईँहरूले अब जबसम्म सरकारमा छौँ देशलाई लुटेर खाएका, भ्रष्टाचार गरेर खाएका, देशलाई चुर्लुममा डुबाएका समाचारका हेडलाइनहरू कुनै कुनै बेला नपढेको होइन, पानी ट्याङ्कीभित्र पनि पैसा लुकाएका कुराहरू सुनिएकै हो होइन।
त्यही त त्यस्ता कुराहरू आउनु पर्यो कि, त्यही त पब्लिकले मागिरहेछ।
त्यस्ता कुराहरू चाहिँ त्यही हामीले पनि रविजीलाई आँट त्यही दिएका छौँ, जो जसले देशलाई लुटेका छन् एकदम आँट।
तपाईँहरूले कि पार्टी सभापतिलाई अलिक बल भिटामिन अलिक कम दिइरहनु भएको छ,
म त ए बाबा तपाईँले पर्सनल्ली पनि भेट्नुहुन्छ होला नि रवि दाईलाई, कहिलेकाहीँ सोध्नुहोस् न यार, शिव हो, शिवले के के भन्छ कि भन्दैन सोद्धा हुन्छ रविजीसँग।
हिजो पनि भेट भएको थियो।
मैले त भन्छु दाई, जसले देशलाई डुबाएको छ, जसले आम नागरिकको पैसा खाएर भागेको छ, अब अहिले यही सहकारीको केसहरू आएको छ नि, 2-4 वर्ष जेल बस्यो भन्दैमा चाहिँ सहकारीको चाहिँ पैसा तिर्न नपर्ने भन्नेको समाजमा एक प्रकारको त्यो भाष्य निर्माण गरिरहेछ।
हो, त्यही भइरहेछ,
त्यो होइन, त्यो होइन। जसले चाहिँ सहकारी ठगाएर खाएको छ, आम गरिब जनताको पैसा खाएको छ, तिनका जायजेथा बेचेर पनि फास्ट ट्र्याकबाट चाहिँ कानुन ल्याएर कार्यान्वयन गरेर नेपाल सरकारले ती आम पीडितको पैसा फिर्ता गर्नुपर्छ। र अहिलेको चाहिँ जुन बजेटमा पनि अर्थमन्त्रीज्यूले पनि पीडितहरूलाई 1 देखि 5 लाख हेरेर विषयगत रूपमा सहकारीको चाहिँ पीडितहरूलाई चाहिँ एउटा राहत दिने चाहिँ प्याकेज पनि अहिलेको बजेटमा आइसकेको छ। त्यो कारणले गर्दाखेरि बिस्तारै हेर्दै जानु होला, देश लुटेका मान्छेहरूको करतुत पक्का आउँछ।
आउँछ बाहिर। तपाईँको त रेकर्डमा बस्छ नि मानजीउ।
होइन, सुन्नुहोस्, देश लुटेका मान्छेहरूको करतुत होइन, सुन्नुहोस्, देश लुटेका मान्छेको करतुत, जसले चाहिँ देश लुटेका छन् अथवा चाहिँ आफ्नो चाहिँ पदको दुरुपयोग गरेर चाहिँ पैसा कमाउने काम गरेका छन्, त्यस्ता व्यक्तिहरूको चाहिँ फाइल खुल्नुपर्छ भन्नु जोगिनुहुन्न,
हामी 3 देखि 4 महिनापछि फेरि तपाईँसँग संवाद गर्छु म यही स्टुडियोमा। दुरुपयोग तिनीहरू जोगिँदैन, हुन्न कि जोगिँदैन, जोगिँदैन।
जोगिनुहुन्न, तिनलाई जोगाइँदै आइरहेको थियो।
तपाईँको फेरि डबल मिनिङ भयो क्या।
सुन्नुहोस्, जोगाइँदै आइरहेको, जोगिनुहुन्न।
जोगिनु हुन्न चाहिँ सबैले भनेका छन्,
ए बाबा,
परिणाम आउँछ नि
परिणाममुखी काम नेपाल सरकारले गर्छ, गर्नुपर्छ, गर्नुपर्छ, 1 2 3 गर्नुपर्छ।
कि दबाब छ गृहमन्त्रीज्यूलाई?
खै अब त्यस्तो दबाबको बारेमा त कहिले पनि अब रविजीसँग त
तपाईँलाई त्यो भन्नुभएको छैन गृहमन्त्रीज्यूले दबाब छ, अब गठबन्धन सरकार हो, काम गर्न अलि
यसरी चाहिँ वार्तालाप चाहिँ भएको छैन, त्यसरी वार्तालाप भएको छैन। तर हामीले चाहिँ जति पनि भ्रष्टाचार गरेका मान्छेहरूलाई चाहिँ कसरी यो समात्ने होइन भनेर चाहिँ भन्नलाई भन्छौँ।
होइन, कतिले अब त इस्यु नै भनौँ न, जस्तै गिरिबन्धुको त कङ्ग्रेसले पनि उठाइसक्यो। गिरिबन्धुको टी स्टेटको भ्रष्टाचारको विषयमा कहाँ अहिलेका सरकारले उठाउन सक्छन्? अस्ति विश्वप्रकाश शर्माको बोली त सुन्नु पनि होला प्रतिनिधि सभामा, होइन?
सुन्यो।
प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका सांसद माननीय जो पार्टीका महामन्त्री हुनुहुन्छ विश्वप्रकाश शर्माले गृहमन्त्रीज्यू तपाईँ के गिरिबन्धु टी स्टेटको फाइल खोल्न सक्नुहुन्छ? खोल्न त होइन, तपाईँ बोल्न पनि सक्नुहुन्न। आफ्नै शिक्षा मन्त्रीलाई त्यसरी अपहेलित गरेर बोल्दा त तपाईँहरू जवाफ दिन सक्नुहुन्न भने तपाईँहरू बोल्न पनि सक्नुहुन्न भनेर भन्दै गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि काङ्ग्रेसले बोलिदिनु पर्ने स्थिति हो त।
होइन, यहाँ यस्तो छ, सुन्नुहोस् न, म के भन्छु भने उहाँहरूले सदन अवरुद्ध नहुँदादेखि नै चाहिँ खेदिरहनु भएको हो, होइन? त्यो उहाँहरूले त्यो भन्दैमा ओहो आज त राम्रै कुरा गरेको चाहिँ भनेर म भन्दिनँ, तर आधार सम्मान चाहिँ मेरो उहाँहरूप्रति सधैँ छ, रहनेछ। हिजोको दिनमा पनि उहाँहरूलाई आदर गरिन्थ्यो, आज सँगै छौँ एउटा सदनमा, हामीभन्दा सिनियर हुनुहुन्छ, सिनियरलाई आदर सम्मान गर्नुपर्छ र त्यो सदनमा भए पनि नभए पनि राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नैपर्छ र नराम्रो काम गर्नेलाई टिका टिप्पणी गर्न पाइन्छ। यो स्वतन्त्रता हो, होइन? यो व्यवस्थाले दिएको, यो गणतन्त्रले दिएको, यो लोकतन्त्रले दिएको चाहिँ एउटा हामीलाई चाहिँ अधिकार हो, स्वतन्त्र पक्ष हो।
एउटा अधिकार हो, सुन्दर पक्ष हो।
त्यो कारणले गर्दाखेरि अब उहाँहरूले यो बोल्नुभयो हाम्रो पक्षमा बोल्नु, त्यो होइन, त्यो उहाँहरूले बोल्नुभएको, उहाँहरूले बोलेको कुरा हामीले जवाब दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने रासोपा फरक धारबाट आएको, उहाँहरू फरक धारबाट आउनु भएको। उहाँहरूले अहिलेसम्म चाहिँ रासोपा नआउँदै उठेका कुराहरू हुन् नि त यी। अहिले जो चाहिँ विश्वप्रकाशजीले चाहिँ सदनमा गिरिबन्धुको कुरा भन्नुभएको छ नि, 1.5 वर्ष अगाडि रासोपा नआउँदै वाइट बडीका कुराहरू, लाउडा काण्डका कुराहरू, होइन, अब टिकापुरका कुराहरू, ललिता निवासका कुराहरू, ओम्नी एनसेलका कुराहरू त सबै आएका हुन् त।
ललिता निवास, ओम्नी यति सबै हुन् नि। तपाईँहरू आउनुभन्दा अगाडि के हो?
त्यति बेला त उहाँहरू हुनुहुन्थ्यो सरकारमा, उहाँहरूले उठाउनु पर्थ्यो त यो कुराहरू। अनि आज आएर रासोपाको 4वटा मन्त्रालय अन्तर्गत गृहमन्त्रीज्यूलाई टार्गेट गरेर हरेक विषयहरू जोडिन्छ भन्ने त आम जनताले त यो पनि त बुझ्नु पर्यो नि त। किनभने रासोपा आएर देश सकिएको त होइन नि त, रासोपा आएर गिरिबन्धुको चाहिँ घोटाला भएको होइन नि, रासोपा आएर चाहिँ ती काण्डै काण्डहरू चाहिँ भएका त होइनन् नि त। तर 2079 पछाडिको काण्ड यदि देशमा कुनै ठुलो काण्ड घटेको छ भने अथवा घट्छ भने त्यसको जिम्मेवारी चाहिँ रासोपा पनि हुन्छ। तर त्यहाँभन्दा अगाडिको चाहिँ कुनै पनि काण्ड पछाडि 79 पछाडि आएका जति पनि भ्रष्टाचार यदि देशमा हुन्छ भने त्यसको जिम्मा रासोपाले लिन्छ।
भनेको 79 पछिका कुरा भयो। राष्ट्रपाले पनि लिन्छ।
त्यो लिन म पनि सत्ताधर अथवा प्रतिपक्षको एउटा सांसदको हैसियतले मैले पनि लिन जरुरी ठान्छु म, किनभने तर 79 मङ्सिर 4 भन्दा अगाडिका काण्डहरू रासोपालाई जोडिनु हुँदैन। यसमा जनताहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा कोही सुनेर हो कि, कोही पढेर हो कि, कोही देखेर हो कि, अब त अहिले त हेर्ने जमाना छ, पढ्ने जमाना छ, पत्रपत्रिका जमाना पनि अब अनलाइन भइसके, हराइसके।
हराइसक्यो, हराइसक्यो।
कस्ता कस्ता मिडिया हाउसहरू यहाँ कसरी चल्या रहेछन् भनेर त देखिसकियो हैसियत सबैको, होइन होइन।
मिडियाको हैसियत पनि समाचार कसरी आउँछन् भन्ने आउँदैछ।
अब उबेला तपाईँलाई याद छ कि छैन, तर मलाई याद छ, नेपाली रेडियो बज्दै गर्दाखेरि एउटा धुन छ नि, कति मिठो धुन बज्ने गर्थ्यो नेपाली रेडियो। आज नेपालको रेडियोलाई धराशायी बनाएर कति चाहिँ प्राइभेट उसहरू खुले, होइन। नेपाल टेलिभिजनले कति ठुलो गरिमा बोकेको थियो, नेपाल टेलिभिजनलाई धराशायी बनाएर कति अन्य चाहिँ प्राइभेटहरू खुलाइएको रहेछ, हो कि होइन? त्यस्तै गरेर कति कुराहरू चाहिँ एउटा सरकारी पक्षबाट गर्ने कुराहरूलाई चाहिँ छायामा राखेर चाहिँ अन्य कुराहरूलाई चाहिँ साथ दिएको कुरा त छर्लङ्ग आयो नि त अस्ति।
त्यो त अब अस्ति त्यही त तपाईँले अस्ति जस्तो सिरोहियाजीलाई चाहिँ यत्रो आँट गरेर गृहमन्त्रीज्यूले चाहिँ पक्राउ गर्नुभयो, हिजो सकिएको थिएन अथवा अहिलेको सरकारले पक्राउ गर्यो भन्दै गर्दा पनि त कङ्ग्रेस त सिरोहियाजीलाई बचाउने पक्षमा थियो, माननीयहरू त उहीँ जानुभएको थियो।
उहाँको उहाँ जानुभएको थियो, देखिएको थियो। त्यो कारणले गर्दाखेरि ठिक छ, अदालती प्रोसेसका कुराहरू पनि छन्, होइन।
अनि अदालतले जे गरेर आफ्नो ठाउँमा छँदैछ,
अब कानुनभन्दा माथि कोही छैन, चाहे धनी होस् चाहे गरिब होस्, कानुन सबैको लागि बराबर हुनुपर्छ भन्ने चाहिँ भने अघि नै भने नि मैले, न्याय, समानता र सम्मान, यो चाहिँ कुनै पनि जात धर्म विशेषलाई होइन, सबै आम नागरिकलाई एउटै चिज हो।
हुनु पर्यो। अब म अन्तिमतिर आएँ माननीयज्यू, ठिक छ। म अहिले अन्तिमतिर आएँ। जस्तो अघि विश्वप्रकाश शर्माको कुरा भर्खरै अघि न्युज पनि आइरहेछ, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चाहिँ सत्तामा बसेकाहरूले अदालत र संवैधानिक निकायहरूलाई, हेर्नुहोस् है कति महत्त्वपूर्ण विषय छ, निकायहरूलाई तर्साएर फकाएर के गरेर हुन्छ, काङ्ग्रेसका नेताहरूलाई एकपछि अर्को गर्दै अप्ठ्यारोमा पार्ने प्रपञ्च भइरहेछ अरे हो। तपाईँ पनि सत्तारूढ दलकै माननीय हो, त्यस्तो ग्रान्ड डिजाइन भइरहेछ।
मलाई त्यस्तो लाग्दैन। र यहाँ चाहिँ जुन नेपालको संवैधानिक निकायमा स्वार्थ र दलगत व्यक्तिहरू धेरै थिए भन्ने सुनिएको थियो, तर मलाई रासोपाको त्यस्तो दलगत व्यक्तिहरू चाहिँ त्यहाँ हुनुहुन्छ र रासोपाले भनेको उत्तिखेरै यो गर्नुपर्छ है भनेर मान्ने खालको व्यक्ति पनि अहिले छ जस्तो मलाई लाग्दैन, सत्य बोल्नु पर्दा। त्यो कारणले गर्दाखेरि अब किन घरिघरि चाहिँ उहाँहरूले चाहिँ नयाँ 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 विषयमा चाहिँ अब हिजो समितिको कुरा चाहिएको थियो उहाँलाई, व्यक्तिगततिर नजाउँ हामी समग्र चाहिँ सहकारीको विषयमा केन्द्रित हौँ भनेर एउटा समिति बनिसकेको छ। आज आएर फेरि एउटा संवैधानमा अर्को कुरा आएको छ।
फेरि अर्को कुरा आयो,
अब यो कुरा
गगन थापा चाहिँ अलिक बढी एग्रेसिभ देखिनु भएको छ होइन रवि लामिछानेप्रति, गृहमन्त्रीप्रति। यसो कहिलेकाहीँ व्यक्तिगत रूपमै उत्रिनुहुन्छ नि उहाँहरू बेला बेलामा,
खोइ अब चुनावभन्दा अगाडि त एकदमै मित्रता थियो भन्ने पनि सुनिन्छ होइन।
होइन? अहिले त्यस्तो देखिएको छ,
अब चुनावभन्दा अगाडि त एकले अर्कालाई चाहिँ सहयोगै गरे जस्तो भन्ने पनि सुनिएको
सहयोगै गरे जस्तो देखिन्छ। रासोपाले उम्मेदवार उठाएको भए गगन थापा जित्दैन थियो भनेर त अहिले पनि त्यही भनिरहेछ नि त।
होइन। त्यो कारणले गर्दाखेरि अब त्यो मित्रतालाई चाहिँ राजनीतिकरण नगर्नुहोस् भन्छु म। एउटा दुवैजनालाई सल्लाह, न रविजीलाई र न गगनजीलाई पनि, किनभने दुवैजना देशलाई चाहिने मान्छे युवा नेताहरू हो।
दुवैजनालाई सल्लाह, रविजीलाई पनि गगनजीलाई पनि। युवा नेता
अब हिजोको दिनमा चाहिँ हामी पनि अब हाम्रो परिवेशमा हुँदै गर्दाखेरि Gagan is a next prime minister in Nepal भनेर चाहिँ बकाइदा भनेको नसुनेको होइन अब काङ्ग्रेसका साथीहरूले अथवा आम समाचारमा पनि नपढेको होइन। तर आज अब रविजी आउनु भएको छ, रविजीको नि एउटा देशै बनाउने सपना हो र गगनजीको पनि अब देशै बनाउने सपना छ, हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ।
त्यो कारणले गर्दाखेरि समग्र हामी एकले अर्कालाई टिप्पणी गर्नुभन्दा एउटा सहकार्य गर्न चाहिँ जरुरी छ। तर सदनभित्र चाहिँ एकले अर्कालाई सिद्ध्याउने खेल चाहिँ धेरै देखियो।
यो खेल चाहिँ अन्त्य गर्नु पर्यो, एकले अर्कालाई सिद्ध्याउने खेल।
यो खेलको अन्त्य हुनुपर्छ। एकले अर्कालाई सिद्ध्याएर चाहिँ देश बन्दैन, किनभने हामी कुनै चाहिँ अन्य ग्रहबाट आएका पनि होइनौँ, यही नेपाली समाजमै हुर्केका हौँ।
अब मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ, अहिले केही देशका राजदूतहरू अहिलेको सरकारले, तपाईँ पनि सत्तारूढ दलको माननीय हुनुहुन्छ, फिर्ता बोलाइरहेछ। तपाईँले अघि भन्नुभयो रासोपाले हाम्रो कोर्टको खल्तीबाट चाहिँ संवैधानिक निकायमा या न्यायालयमा कहीँ पनि हामीले अहिलेसम्म हालेका छैन, त्यो त हो, सत्य कुरा हो। अब यो जुन केही देशका राजदूतहरू जसरी अहिलेको सरकारले फिर्ता बोलाउँदैछ, अब त्यो त खाली हुन्छ। अब राजदूतको कोटामा रासोपा पनि त्यहाँ प्रवेश गर्ने हो। अब
स्वतन्त्र व्यक्ति र एउटा देशलाई प्रतिनिधित्व गर्ने, जस्तो जनताको प्रतिनिधित्व हामीले यहाँ गरेका छौँ भने राजदूतहरू भनेको चाहिँ आम नेपाली नागरिक, अब जुन जुन देशमा राजदूत भएर जानुहुन्छ आम ती चाहिँ वैदेशिक रोजगारमा।
त्यो त कोटा माग्छ कि माग्दैन? राष्ट्रिय स्वतन्त्र पार्टीले राजदूतमा अब कोटा माग्छ कि माग्दैन?
हाम्रो यो विषयमा पार्टीमा छलफल भइसकेको छैन, छलफल होला। यसको अहिले तत्कालै तपाईँलाई उत्तर दिन म सक्दिनँ, किनभने हाम्रो बैठक बसेको छैन। यो गम्भीर विषय हो, यसमा बैठक बस्न जरुरी छ, बृहत छलफल गर्न जरुरी छ र जो गए पनि, जुनसुकै पार्टीबाट गए पनि नेपाली नै हुन्, तर नेपाललाई प्रतिनिधित्व अन्तर्राष्ट्रिय क्षेत्रमा गर्दै गर्दा देशको गरिमा राख्नुपर्छ र वैदेशिक रोजगारीमा गएका आम नेपाली नागरिक, आम नेपाली दाजुभाइलाई चाहिँ समन्वय गर्ने काम कूटनीतिक पहलबाट उहाँहरूले चाहिँ सही तरिकाले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हुन्छ मानजी, अब तपाईँहरू गम्भीरताका साथ अब काम गर्नुहोला, अझ गम्भीरताका साथ, अझ एकदम परिणाममुखी ढङ्गबाट चाहिँ काम गर्नुहोला। जनताले वाइ वाइ भनौँ, 84मा चाहिँ रासोपा चाहिँ स्पष्ट बहुमत सके दुई तिहाई नै लिएर जाओस्, तपाईँहरूलाई शुभकामना छ। तर फेरि पनि म भन्छु, 84मा रासोपा सकिन त सकिँदैन भन्ने प्रश्न चाहिँ उठाइरहेछन् है आजको मितिमा भन्दा। भोलि के हुन्छ, हिजो धेरै राम्रो थियो, भोलि के हुन्छ त्यसमा म बोलिनँ, तर आजको मितिमा यो प्रश्न चाहिँ उठाइरहेको छ।
धन्यवाद सञ्जीवजी, यसरी चाहिँ हेडलाइन न्युज अब तपाईँको यो टेलिभिजनमा बोलाएर आफ्नो समसामयिक विषयमा चाहिँ जुन राख्ने मौका दिनुभयो, यसको लागि तपाईँको टेलिभिजन तपाईँलाई लगायत तपाईँको टेलिभिजन परिवारलाई व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आम नेपाली जनतालाई तपाईँको यो टेलिभिजनको माध्यमबाट मेरो दशमलव बिन्ती गरेर चाहिँ टक्र्याउँदै हामी गहन समीक्षा तपाईँहरूबाटै आएका हौँ। अब बनाउने नै तपाईँहरूले नै हो, सिद्धाउने पनि जनता हुन्, बनाउने नै जनता हुन्, सिद्धाउने पनि जनता हुन् र सुध्रिनुपर्छ भनेर चाहिँ एउटा चाहिँ प्रश्न गरेर औँला ठौराउने पनि जनता हुन्। जनता जनार्दन, त्यो अधिकार तपाईँहरूलाई छ।
त्यो अधिकार पनि छ उहाँहरूलाई।
तपाईँहरूको त्यो अधिकारलाई सही समयमा सही तरिकाले सही प्रयोग गरिदिनुहोस्। हामी बिग्रिएको खण्डमा हामीलाई औँला उठाउने काम पनि गरिदिनुहोस् र हामी पनि सच्चिने मच्चिने। अब राष्ट्रिय स्वतन्त्र पार्टी मच्चिएर कहिले पनि अगाडि बढ्दैन, इलामको चुनावले देखाइसकेको छ। सच्चिएर गहन समीक्षा गरेर तपाईँहरूको सेवामा समर्पित हुने गरेर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि बढ्नेछ। हस्, thank you, धन्यवाद।
नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।